होइन, उहाँ पनि नसर्नु क्या, अब अलि यता आउनु।
आदरणीय हाम्रो सम्मानित नेता कमरेड र भर्खरै उपचारको क्रममा आजभन्दा सायद मलाई लाग्छ 3.5 महिना जुन दिल्लीमा उपचारबाट चाहिँ अहिले हाम्रो अगाडि आफ्नो स्वास्थ्य केही लाभ गरेर फिर्नुभएका मेरो श्रद्धेय म्याडम अथवा हाम्रा गुरुआमा र सबै आदरणीय कमरेडहरू र पत्रकार मित्रहरू, जुन हामी अहिले केही दुखी पनि छौँ र धेरै खुसी छौँ, किनभने जुन हामीले यो सोचेका थिएनौँ र आज जेनजीहरूले आन्दोलनको उपलब्धि र आन्दोलनले पनि यस्तो परिवर्तन गर्छ भनेर सायद हामीले कसैले सोचेका थिएनौँ होला। र यो आन्दोलनबाट सबैभन्दा भिक्टिम आज जुन हाम्रो जेएन कमरेड लगायतको फ्यामिली हुनुभएकोमा हामीलाई दुःख लागेको छ। तर पनि जुन एउटा जीवन उहाँले नयाँ जीवन प्राप्ति गरेर हाम्रो सामु आउँदा हामी धेरै खुसी छौँ। त्यस कारणले म उहाँलाई हार्दिक स्वागत गर्दै उहाँलाई म एकदमै धेरै धेरै बधाई पनि दिन चाहन्छु नयाँ जीवन प्राप्ति गर्नुभएकोमा। र हामीलाई थाहा छ कि आज उहाँ कस्तो मान्छे हो भन्ने कुरा हामीले भन्न पर्दैन। अत्यन्तै सरल, आफ्नो उच्च साँच्चै कम्युनिस्टको व्यवहार कस्तो हुनुपर्छ भन्ने चाहिँ हामी उहाँबाट सिक्छौँ। अत्यन्तै सरल जीवन, उच्च विचार। अब यसरी नै पटक पटक सायद उहाँ राज्यको ठुलो ओहदामा आदरणीय कमरेड जीएन कमरेड भइरहँदा पनि उहाँको आफ्नो गाडी कहिले भएन होइन भन्नुहुन्थ्यो, त्यो मेरो होइन भन्नुहुन्थ्यो।
कस्तो अँध्यारो हौ त्यहाँ, बढाउनु न।
आज त्यस्तो व्यक्ति जुन निर्दोष, अत्यन्तै निर्दोष, आज सबैलाई उहाँले धेरै मान्छेहरू त्यस्ता इमान्दार, योग्यता क्षमता भएका मान्छेहरू जन्माउनु भएको छ।
किन यहाँ खस्नु न, के गर्ने नखस्ने हो?
आज त्यस्ता मान्छेमाथि यो अवस्था जुन ल्यायो त्यो चाहिँ अब यो एकदमै दुःखद कुरा हो। र